लु सबैमा जय श्रमदान, जय माटो। ल है, ल है, ल है, ल है। कता हो हाम्रो एमपी सर, कता हो? कता सानो बन्दा कता हुनुहुन्छ?
हजुर, जय माटो,
जय माटो, जय श्रमदान, जय हर्कबा।
जय श्रम, जय देश, जय हर्कबा।
हामी टी-सर्टमा
आज हाम्रो चाहिँ यो
टी-सर्ट लिनेमा मान्छे कोही बच्यो?
बर दुबईमा प्रवासमा फर्स्टचोटि हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको परिकल्पना अनुसारको यो टिसर्ट उद्घाटन गरिँदैछ। यी मैले पनि लगाएको छु, हाम्रो भाइ बहिनीहरू पनि यता लगाइरहनु भएको छ है। तपाईँलाई धेरै धेरै धन्यवाद, स्वागत पनि छ। मलाई पनि यो प्रवासमा बसेर पनि हामीले हर्क साम्पाङज्यूको परिकल्पना के भयो?
के गर्ने अब?
भोलि हाल्दा हुन्छ होला नि त, भोलि हाल्दा हुन्छ होला नि। के छैन? पैसा छ?
छैन नि, कहाँ क्यास छ त?
होइन होइन, बनाउनु नि सबैले बनाउनु, मैले मात्रै बनाएको होइन, सबै तपाईँहरूले पनि बनाउनुहोस् के। यो एउटा अपर्च्युनिटी हो होइन, यो एउटा ऐतिहासिक पनि हो कि, त्यसले गर्दाखेरि सबै भाइ बहिनीहरूले बनाउनु होला, नलजाउनुहोस् है। अब तपाईँहरूले नेपाल बनाउने तपाईँहरू नै हो, हामी विदेशमा मात्रै बनाउने होइन के, होइन त भाइ?
हजुर, एकदम एकदम।
यहाँ सबै मेरो भाइ बहिनीहरू हो, सबभन्दा भर्खरको मान्छे मै हो फेरि है, भर्खरको मान्छे। यहाँ सबै बुढाखाडाहरू छन्, त्यसले गर्दाखेरि नलजाउनुहोस्। आफ्नो देशको बनाउनुको निम्ति हामी अब यहाँ विदेशमा श्रम गरिँदैछ, त्यो श्रम पनि हामीले आफ्नो देशको लागि, आफ्नो सन्तानको लागि एक रुपियाँ भए पनि दान दिनुपर्छ। यो भेषको पनि हामीले अहिले दान स्वरूपै दिएका छौँ, त्यो कसैले सङ्कोच नमान्नु होला। तथापि हर्क साम्पाङज्यूलाई सपोर्ट गर्नु र आफूलाई सपोर्ट गर्नु, आफ्नो सन्ततिलाई सपोर्ट गर्नु, देशलाई सपोर्ट गर्नु एउटै नै हो। र देशको विकासको लागि एउटै विकल्प भनेको हर्कवाद अथवा श्रम संस्कृति पार्टी नै हो। तथापि सम्पूर्ण देशप्रेमी नेपालीहरूले हर्कवादलाई तथा श्रम संस्कृति पार्टीलाई जहाँ रहेर पनि, स्वदेश विदेश जहाँ रहेर पनि, हामी अब विदेशमा छौँ, हामीले सपोर्ट गरेर आफ्नो देशलाई माथि उगाउनुपर्छ। हाम्रो देश किनभने रुइरहेको छ अहिले, हो कि होइन भाइ बहिनीहरू? हाम्रो देश अहिले रुइरहेको छ कि छैन? हामी पनि यहाँ रुएर।